श्वास प्रश्वास, हाम्रो अक्सिजन, त्यसलाई एकदम स्वस्थ राख्नु पर्यो। अब अर्को भयो हामीहरूको मेन पेट, पेटलाई पनि स्वस्थ राख्नु पर्यो। अनि अर्को भयो हामीहरूको ढाड, ढाडलाई स्वस्थ राख्नु पर्यो। अब मैले त ढाडलाई राख्न सकिनँ, जानिनँ, जमानादेखि सिकाइदिने मान्छे, अराइदिने मान्छे त्यो नजिकमा कोही भएन है, त्यो पनि भयो होला। अनि अर्को कुरो कति भयो, सास, पेट, ढाड तिनवटा भइगयो। अब एउटा के भयो भन्नुहुन्छ भने यो घाँटी, गर्दन है, चारवटा भयो। एउटा भयो खुट्टा, पाँचवटा। यति चिजलाई हामीहरूले चाहिँ अलिकति स्वस्थ राख्यौँ भने हामी जवान देखिन्छौँ पनि र त्यति अरू रोगले दबाई खाइहाल्नु पर्ने चाहिँ अवस्था आउँदैन है। अब म सुरु गर्छु तपाईँको सासको। म फेरि हजुरहरूलाई थाहा छ, वरिपरि सबैलाई थाहा छ, मलाई जान्ने हजारौँ मान्छेहरूलाई पनि थाहा छ, म झुट बोल्दिनँ। अनि अर्को कुरो, भएर मलाई अनुभव गरिसकेर निको भएर कोही या चाहिँ कोही आफन्त निको भएर या मेरो घरकै सदस्यहरू कोही निको भएर भएको कुराहरू मात्रै भन्छु है। विश्वास गर्नुहुन्छ या तपाईँ एउटा पत्तामा पानको पत्ता ठक्क राख्नुहोस्, सिँगै दोहोरा है, अनि सुन्नुहोस् है राम्रोसँगले। अनि त्यस पछाडि त्यसमा तपाईँ बेलको पत्ता राख्नुहोस् दोहोरा, अनि एउटा त्यसमाथि के राख्नुहोस्, त्यो पहेँलो भएको झरेको पिपलको पत्ता नटिप्नु भन्छन् होइन, त्यस्तो खालको पहेँलो खालको पत्ता, पिपलको पत्ता ठ्याक्क त्यो माथि राख्नुहोस्। अनि त्यस पछाडि त्यो यति लोकल गाउँको लोकल ढिकीमा कुटेको सकभर चामल, यति यति चामल त्यसमा हाल्नुहोस्। त्यसलाई पान जसरी पोको पार्नुहोस्। पोको पारिसकेपछि सट्ट मुखमा हाल्ने अनि हिँड्ने, 1 किलोमिटर टक्क 1 किलोमिटर नापेरै पुग्ने। अनि त्यसपछि फेरि चबाउँदै चबाउँदै फेरि 1 किलोमिटर फेरि आउने। हुँदैन, मजासँगले कपालभाती गरिदिनुहोस्, 10-12 चोटि योग मुण्डका आसन गर्नुहोस्। तपाईँको पेट त 10 दिनमा यो यस्तै, मैले कति दिन भइसक्यो नगरेको र पनि केही छैन, ठिकै छ। पहिला ढुङ्गो जस्तो हुन्थ्यो। अनि पेटको लागि त्यो, पेटको लागि अर्को एउटा के छ, अब ठिक छ गानो छ, अब गोला छ, त्यस्तो छ भनेपछि दुईटा खुट्टा लौकासन भन्छ, दुईटा खुट्टा यो दुईटा यो गर्ने र अनि यो गर्नुहोस्, 10-12 चोटि यो गरिदिने गर्नुहोस् है। यो गर्नुहोस्, पेटको लागि काम गर्छ। जति नै प्रश्वास होस् चट हुन्छ, भन्नुभयो नि। एउटा त्यो भयो। अनि सासको लागि हाम्रा गुरु महाराज रामदेव भन्नुहुन्छ, कति फास्ट गर्नुहुन्छ, यो गर्नुहोस् है। मलाई सुखासनमा बस्न अलि मिलिया छैन है, भनेपछि बिस्तारो गर्नुहोस्। अनि अर्को अब तपाईँको के आयो, श्वास प्रश्वासपछि ढाडको आयो। हेर्नुहोस्, ढाडको तपाईँको सबभन्दा मेन नयाँ भन्छु है तपाईँहरूलाई, नयाँ सिकाउँछु म। ढाडको यसरी कुरकुरो कुरकुचो जोड्नुहोस् है। मैले चाहिँ अहिले गरिराखेको छु यो र ढाड दुख्ने, यो हिपमा तपाईँको नसा च्यापिएको मैले सर्टमा हालेको पनि छु। खुट्टा यति टेकिएको छैन, साइडतिर नसा च्यापिएको छ गएको छ भने तपाईँको यो सबै शून्य हुन्छ र उ गर्न मिल्दैन। तपाईँ के गर्नुहोस्, यो कुर्कुचो कुर्कुचो ठक्क जोड्नुहोस् र यस्तो गर्नुहोस्। अनि देख्नु भएको छ नि मजाले होइन, अनि सर यसरी खिच्ने, खिच्ने। यहाँ हेर्नुहोस् है, एकदम निहालेर हेर्नुहोस् र त्यो आ गर्दा अलङ्कार बुझ्ने जस्तो किसिमको चाहिँ तरिका गर्नुहोस्। बोलेको चाहिँ फ्याट्ट हटाइहाल्नुहुन्छ भिडियो होइन। त्यसरी हटाउनु भयो भने त के कुरा बुझ्नुभयो र के आफ्नो के अरे शरीरलाई सन्चो पार्नुभयो। यो सर्र खिच्ने, खिच्यो खिचै तपाईँको यो आफ्नो हातले छोइनुपर्छ है, यो समाउनुपर्छ। यो टक्क खुट्टालाई यसरी हेर्नुहोस् है, बल्ल अब भयो होला है। ल हेर्नुहोस्, अब भयो। अब पेटलाई एकदम सानो बनाएर दह्रो बनाउने, अनि यो हातलाई कम्मरमा राख्ने है, यहाँ यही हो नि त, मेरो पनि छ। अनि त्यस पछाडि के गर्ने थाहा छ तपाईँलाई? सर्लक्क अलिकति खिच्ने, अलिकति उठाइदिने, बुझ्नुभयो नि? ए सर्लक्क उठाउने, 1 2 3 4 5 6 7 8 9 10। तपाईँको 10 गिन्ती गर्ने, 5-6 चोटि गर्नुहोस् है। अनि तपाईँको यो खुट्टा यत्तिको राख्नुहोस् है, अनि यसलाई यहाँ चपक्क समाउनुहोस् र यो हिपमा ल्याएर कुर्कुचो छुवाइदिनुहोस् चपक्क, भन्नुभयो नि। अनि यो खुट्टालाई यहाँ राख्नुहोस् घुँडामा, बुझ्नुभयो नि। अनि यसलाई सपोर्ट हातको लिएर यो पुरै जमिनमा छुवाइदिनु होला, अनुहार यता अपोजिट हेर्नु होला यसरी। यो पुरै गर्नुहोस्। यो तपाईँको यहाँको नसा यहाँ दबेको यहाँ हुन्छ नि, यहाँ मेन यहीँ दब्ने हो। यहाँ दबेपछि यसरी यसरी जाने हो। अनि यसलाई 1 2 3 4 5 6 7 8 9 10 यो गर्नुहोस्, बुझ्नुभयो नि। अर्को खुट्टो पनि गर्नु होला, अपोजिट पनि गर्नुपर्छ। एउटा गरेपछि अर्को गर्नै पर्छ, त योगामा एकदम एउटा नियम हो यो, बुझ्नुभयो नि। ठ्याक्कै। अनि यो जमिनमा छाइदिने, यताबाट खिच्ने, यताको हातले पुरै खुट्टालाई तान्ने, यताको घुँडालाई हातले पुस गर्ने, एकदम दबाउने। 10 सम्म गर्नुहोस्। यो ढाडको हेर्नुहोस्, बुझ्नुभयो नि। नयाँ यो तरिका आइडिया गरेको छ मैले। अनि यो कुर्कुचो यो यसलाई समाउनुहोस् र यसलाई पुरै समाउनुहोस् है, समाएर अनि उठाउनुहोस् यसरी। कति सक्नुहुन्छ त्यति उठाउनुहोस्, म धेरै उठाउँदिनँ आज होइन, भर्खर आजबाट सुरु गरेको मैले योगा है। यो ढाडको धेरै कुराहरू हुन्छ। अब खुट्टो, मेरो खुट्टै चाहिँ झन्झनाएको छ है। खुट्टैको लागि चाहिँ तपाईँको एउटा यहाँ तौलिया चाहिन्छ तपाईँलाई है। तौलिया नभए पनि हुन्छ, जस्तो पहिला यति उठाउनुहोस् 1 फुट, अनि अर्को खुट्टो नि 1 फुट उठाउनुहोस्, अनि त्यस पछाडि तपाईँको यो उठाउनुपर्छ है। यसलाई यो चाहिँ तपाईँको घुँडा सिधा गरेर 90% उठाइदिनुहोस्। यो सपोर्ट लिँदा केही फरक पर्दैन है। यो गर्नुहोस् 10 सम्म गनेर, अनि एउटा एउटा पनि गर्न सक्नुहुन्छ। यो 10 सम्म गर्नुहोस्। यो चाहिँ मैले गर्न पर्ने भएको छ, यो हात खुट्टा उयो भएको छ नि, हिजो मैले बेलुका अलिअलि हल्का गरेर थोरै सन्चो भएको छ खुट्टा, खुट्टातिर गइरहेछ नसा, फेरि झन्झन झन्झन गर्दै यो ठिक हुन्छ। अनि तपाईँ एउटा खुट्टैको है, यो खुट्टाको नयाँ एकदम यस्तो नयाँ, यस्तो नयाँ छ। यो खुट्टा मात्रै होइन, घुँडालाई पनि काम गर्छ। अब यो छ नि, यो यहाँ राख्नुहोस् है, यसलाई अलिक अग्लो बनाएर जस्तो अलिक अलिक होचो यहाँ, यहाँ बुझ्नुभयो नि, यहाँ राख्नुहोस्, यसलाई यसो गर्नुहोस्, यो यहाँ राख्नुहोस्, यो घुँडाको ठ्याक्कै यहाँ परोस् है। बुझ्नु भएको छ नि, हरेक कुरा त धेरै बुझ्नुहुन्छ हजुरहरूले है। यो हजुरहरूलाई यति मिहिनेत गरेर मैले सिकाएको छु है। अनि यसमा लाइक, कमेन्ट, सब्सक्राइब, फलो, यो यसो गर्नुहोस् न। अरे हजुर, म मेरो भ्युज आयो भने म तपाईँहरूलाई यो सारा शरीरको आफै सन्चो पार्ने चाहिँ जुक्तिहरू त दिइरहेको छु होइन, आफै पार्नुहुन्छ। हेर्नुहोस्, मैले आफै पारिरहेको छु। अब नजान्ने मान्छेहरूलाई त यो अचम्म, आफ्नो शरीर कहाँ सन्चो पारिरहन्छ आफै, तर जान्नेहरूले त बुझिहाल नि त। तर उनीहरूलाई पनि त्यो अर्कै फिलिङ हुन्छ होला होइन। अब यसलाई पुरै औँलाहरू आफूतिर खिच्नुहोस् है, पुरै तन्काउनुहोस् जति सक्दो शक्तिले। मेरो घोडो यत्रो भएको थियो, पुरै त्यो लेयर फाटेर र त मैले गरिरहेको छु, केही हुँदैन, केही जात हुँदैन। जति नै दुखेको घुँडो भए पनि अहिलेको अहिले काँडा निकाले जस्तो सन्चो हुन्छ। तर यो मिल्नु पर्यो, बुझ्नुभयो नि, सधैँ गर्नु पर्यो। यस्तो गर्नुहोस्। अझै बुझ्नु भएको छैन कि बुझ्नु भएको छैन भने अर्को खुट्टातिर हेर्नुहोस् त है, टाइम मिल्दैन, भिडियो धेरै लामो हुन्छ। अब यो यहाँ राख्ने, यहाँ यसरी बुझ्नुभयो। अब बुझ्नुहुन्छ राम्रोसँगले, हेर्नुहोस्, हेरेपछि बुझिहालिन्छ नि। यो यहाँ राख्ने, यो यसो गर्ने हो, बुझ्नुभयो नि। अब यतापट्टिको त देख्नुहुन्न तपाईँहरूले, यो यहाँ राखेको छु, घुँडालाई यसरी खुम्च्याएर अनि कहाँनिर पर्छ ढाड ठ्याक्क तल मिलाउने, त्यो मिलाइसकेर अनि त्यस पछाडि तपाईँको त्यही तरिकाले खिच्ने, पुरै खिच्ने। यो छचोटि छचोटि गर्नुभयो भने ल हेर्नुहोस्, तपाईँको खुट्टा घुँडा सुन्निने, घुँडा दुख्ने देखि लिएर यो खुट्टा यो सबै कति तन्किन्छ, तर पुरै तागत लगाएर है, केही पनि हुँदैन, झन् दुखो भन्ने हुँदैन यसमा। बरु अरू कुराहरू चाहिँ दुखेको बेलामा योगा गऱ्यो भने झन् दुख्दो रहेछ, मैले अनुभव गरिसकेँ नि त। अनि तर यो चाहिँ दुखेको बेलामा पनि दुख्दो रहेछ गरेपछि, यो के होला केही न केही यसमा। अब यस्तो मैले यही मात्रै तन्काउँथेँ कि त्यो, त्यही कारणले ठुल्ठुला गुरु महात्माहरू के भन्नुहुन्छ, सुतेर उठ्ने बित्तिकै यसरी आङ तन्काउने, त्यो शरीर तन्काएपछि त्यो बच्चाहरूले तन्काउँछ नि, त्यो नसाहरू एकदम टक्क हुँदो रहेछ कि खै के हो एउटा, यो पनि खतरा हो है एकदम, यो एकदम गर्नुपर्छ यो पनि बिहान फर्स्टमा। अब यो खुट्टाको भयो हेर्नुहोस् है, खुट्टाको तपाईँको सास प्रश्वासको र ढाडको खुट्टाको, बुझ्नुभयो नि, यति चाहिँ एभ्री डे डेली गर्नुहोस्। अनि त्यस पछाडि अब आयो पेटको है, पेटको लागि सुखासनमा बस्नुहोस्, कपालभाती एक नम्बर हो, एक नम्बर गर्नुहोस् है। अनि त्यस पछाडि झड्का दिनु पर्यो, मलद्वारलाई माथि खिच्नु पर्यो, अनि यो नाइटो भित्र जानु पर्यो, अनि नाकले झड्का दिएर हतौडाले हाने जस्तो गरेर दुइटै नाकबाट सास फाल्नु पर्यो। अनि यो पेटको लागि कब्जियतहरू, पेटलाई सबै कुराहरू काम गर्ने यो, बुझ्नुभयो नि। यो मैले जे भनेको छु एकदम फलो गर्नुहोस्, हेर्नुहोस् 15-20 दिनबाट चाहिँ यसको काम सुरु हुन्छ। यो योगा भनेको यो टाउको प्रनन दुख्या छ अनि निम्स झ्वाट्टै खाइदिएपछि फट्टै सन्चो भएर अनि उ गर्ने होइन, त्यस्तो होइन। 15 दिन रेगुलर गर्नुहोस्, 15 दिन पछाडिदेखिबाट यसको रिजल्ट आउँछ, यसले काम गर्न सुरु गर्छ है। यो एउटा भयो। अनि म झडाङ मडाङ जोडले गर्न नसक्ने पनि मैले अब यो एउटा भिडियो एउटा केही होला मैले गरिराखेको कर्तव्य कर्म जस्तै हो नि त, यो दैनिक गरेको छु, दैनिक एउटा दुइटा हालेको छु। अब काहीँ अब हाम्रो यो सुखासन बस्नलाई अझैसम्म गाह्रो भइरहेछ र पनि मैले आफ्नो यो गरिरहेको छु। यो घाँटीको है,
हामी
10-12 चोटि यो गर्नुहोस्। यता ल्याउँदा, अगाडि ल्याउँदा सास छोड्ने, पछाडि लाँदा सास तान्ने, पुरै यो तन्किनुपर्छ है। अर्को कानले यो छुने
उतै बारी गाडी काट्ने, पानी खाने, धुने, नुहाउने, गोडासिरी पर्ने, गर्ने, तिनीहरूको चुन्नी परेर सिधैका सिधै गर्ने, तिनीहरूका सन्तानै छैन।
गरेर हेर्नुहोस् त कस्तो एकदम मजा आउँछ। यो चाहिँ आँखा ठुला ठुला पारेर एकदम गर्नु पर्छ है। 10-10 चोटि घुमाउनुहोस्, यो यता 10-10 चोटि घुमाउनुहोस्, बुझ्नुभयो नि। अनि त्यस पछाडि यो पनि छ है, यो ठक्क जोड्नुहोस्। यो गरेपछि यो कुम खुल्छ क्या, कुम जाम भइसकेको हुनसक्छ होइन, कुम खुल्छ। यो अपोजिट पनि गर्नुहोस् है।
खाने पानी खाऊ।
यो सबै यो कुम घाँटीलाई सबैलाई काम गर्ने हो। अब यसरी हाम्रो हात यसरी त जान्छ, यसरी त दुवैतिर ताली बजाउन सकिन्छ, नमस्ते गर्न नि सकिन्छ यी है। यसरी जसरी नमस्ते गरिन्छ पछाडि पनि नमस्ते गर्न सक्नु पर्यो। त्योभन्दा अहिले नयाँ एउटा छ तपाईँलाई, यो यसरी आफ्नो घाँटीभन्दा पछाडिपट्टि नमस्कार गर्न सक्नुभयो। यो गर्नुभयो भने तपाईँको पुरै खुल्छ। यो हेर्नुहोस् है, देख्नुभयो नि, कसै कसैको यसरी हात जाँदैन क्या, यसरी जाँदैन। अब यो पनि गर्न सक्नुहुन्छ, यसले खुलाउँछ। यो सिधाको सिधा, कुमको सिधा हुनु पर्यो पुरा।